हदबन्दीभन्दा बढी जमिन जग्गा दिन पाउँछ कि पाउँदैन सरकारले? अनि त्यो बिक्री गर्न दिन पाउँछ कि पाउँदैन सरकारले? या सट्टापट्टा र स्थानान्तरण गर्न दिन पाउँछ कि पाउँदैन सरकारले? कानुनले के भन्छ? मैले यहाँ तपाईँहरूलाई देखाउनलाई पनि यो कानुनको किताबै ल्याएको छु, किन कानुनभन्दा ठुलो कुरो त केही पनि हुँदैन होला। अनि कानुनको किताब मैले ल्याएर ल्याउँदाखेरि यो नेपाल ऐन सङ्ग्रह खण्ड 12 को 2081 मा प्रकाशित भएको, यसको नम्बर 6 भूमि सम्बन्धी ऐन 2021 42 पृष्ठमा त्यसमा लेखेको कुरा के छ भन्दाखेरि 42 पृष्ठको यो पाना पल्टाउँदै जानुभयो भने तपाईँले त्यसको धारा 12 मा, त्यसको धारा 12 जुन 52-53 पृष्ठमा छ, त्यसले के भन्छ भने हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था। त्यसो हुनाले हदबन्दी छुटलाई नियमन दिनका लागि यो दफा प्रारम्भ हुँदाका बखत निरन्तर सञ्चालनमा रहेको उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था सञ्चालन गर्न अत्यावश्यक भई यस ऐनमा तोकिएको हदभन्दा बढी जग्गा नेपालको सरकारको स्वीकृति लिनका लागि, यदि यहाँ दुईटा कुरा छ, कसैले स्वीकृति नलिकन किनेको रहेछ भने पनि त्यसलाई नियमन गर्न सकिन्छ, त्यो पनि छ, त्यो त एउटा विषय भयो। अर्को कुरा के भन्छ भने नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिन स्वीकृति दिन सक्नेछ। यसरी स्वीकृति दिँदा नेपाल सरकारले आवश्यक शर्तहरू तोक्न सक्नेछ। अर्थात् हदबन्दीभन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग छ। र यस केसमा के भएको हो त क्याबिनेटले सर्वसम्मतिले निर्णय गरेर दिएको हो। त्यसो हुनाले हदबन्दीभन्दा बढी जग्गा राख्न दिने काम भएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार छैन।